उपस्थिति चाहिँ अब कसरी व्यवस्था गर्ने, सबभन्दा ठुलो कुरो चाहिँ अब बस पार्कलाई व्यवस्थित नगरिकन यात्रुलाई दुःख दिने काम हुँदैन।
ठुलो बसको लागि ठुलो बस यही चाहिँ पाउनु सक्छ त्यो भएकोले यो हामीले रोडे नेपाल भनेर कसरी सक्छ।
पाउन लागेको भन्ने कुरा पनि यति बेला यहाँ हामी देख्न सक्छौँ। यो दर्शकवृन्द फुल फ्रेममा तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ। दर्शकवृन्द, यति बेला हामी यो नयाँ बस पार्कमा आइपुगेका छौँ। यति बेला धरान महानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला अनुगमनमा आइपुग्नु भएको छ।
वेटिङमा
अब यो तपाईँ काउन्टर पर्ने कुरा कहाँनिर कहाँनिर तपाईँ
नमिल्ने भन्ने आयो।
यो वालको एन्डदेखि उतापट्टिको वालको एन्डसम्म
त्यहाँ किन भने पहाडी यातायातमा हेर्नुहोस्, पहाडी यातायातको छुट्टै छ, कि पहाडको छुट्टै छ। फेरि त हामीले बुझ्नु पर्ने नाइट बसको छुट्टै छ, डे बसको छुट्टै छ, त्यस्तो छुट्टै छ, भ्याउँदैन। उनीहरू पनि आफ्नो त्यसभित्र पनि हाँगा छ के।
त्यो ठाउँमा हामी एडजस्ट गर्छौँ।
हो, त्यो एउटा उहाँलाई के भन्ने हेर्नुहोस्, तपाईँ पहाडी यातायातको छुट्टै, पहाडी यातायातको पनि भित्र हाँगा छ है, नाइट बसको छुट्टै हाँगा छ, तपाईँको छुट्टै हाँगा छ। त्यसको लागि यति
अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
आज चाहिँ खास यहाँनिर हजुरहरूको यहाँ उपस्थिति के को लागि अलिकति थोरै जानकारी दिनुहोस् न।
यो उपस्थिति चाहिँ अब कसरी व्यवस्था गर्ने, सबभन्दा ठुलो कुरो चाहिँ अब बस पार्कलाई व्यवस्थित नगरिकन यात्रुलाई दुःख दिने काम हुँदैन। त्यस कारणले अब स्मार्ट बस पार्क त भनिरहेको छ। स्मार्ट बस पार्क भनेको कस्तो हो त, यसको व्यवस्था के हो, यात्रुलाई कतिको सुविधा सम्पन्न छ, जनतालाई त त्यतिको अल्मलाएर त हुँदैन होइन। आफ्नो गन्तव्यमा जानको लागि चाहिँ कुन कुन किसिमले कुन कुन सुविधा हामीले सम्पन्न गर्न सकिन्छ भनेर चाहिँ यो विभिन्न काउन्टरदेखि लिएर तपाईँको बस्नदेखि लिएर सुविधाहरू सबै गर्नको लागि हामीले आज निरीक्षण गरेर त्यसलाई व्यवस्थापन गर्ने भन्ने छ।
अब यो कति पर्सेन्ट सकिसकेको छ, बाँकी अब?
यो सकिसकेको छ। अब अलिकति मात्रै बाँकी छ, धेर छैन, अब 20, 25, 30% जस्तो अलिकति बाँकी छ, सकिसक्यो।
ए भनेपछि अब बन्न बाँकी चाहिँ के के छ यहाँनिर?
अब यहाँ बन्न बाँकी भनेको अलिकति तपाईँको यात्रुलाई जुन चाहिँ यो विश्राम गर्ने तपाईँको अलिकति यो चाहिँ नि कुर्सीहरू बेन्चहरू जहाँ जहाँ छन् अप्ठ्यारो अवस्थाहरू त्यसलाई अलिकति गर्ने र एक दुईवटा काउन्टर छ थप्ने, अनि कोठाहरू अलिकति तपाईँको यो चाहिँ कफी हाउसहरू त्यो यताउता गर्ने कुराहरूमा त्यो छ। अरू त करिबन करिबन हाम्रो सकिसक्यो।
बाहिर अहिले कालोपत्र भइराखेको छ।
अहिले त उग्र रूपले तपाईँको यो पिचहरू सबै भइरहेको छ।
हजुर,
अब यो पिचहरू सकिने साथ चाहिँ अब हामीले माथि व्यवस्था गरेर चाहिँ
हस्। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो वडा नम्बर 8 का जनप्रतिनिधि वडा अध्यक्षज्यू। यो स्मार्ट बस पार्कलाई कसरी अझ व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ यति बेला साबिक वडाका वडाध्यक्षज्यू धनबहादुर राई, त्यसै गरी धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको यति बेला अनुगमन भइराखेको छ। दर्शक महानुभाव,
भएन। अर्को ठुलो बसको लागि ठुलो बस यही चाहिँ पाउनु सक्छ त्यो भएकोले यो हामीले रोडे नेपाल भनेर कसरी सक्छ।
आथा पुरा पोल्ने रहेछ नि त यहाँ। धमाधम यति बेला यो बस पार्कको चाहिँ नै यो कालोपत्र भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। साँच्चै सुन्दर, त्यसै गरी यो सुविधा सम्पन्न बस पार्क पूर्वकै धरानमा बनिरहेको छ। दर्शक महानुभाव, यसले लगभग लगभग अब भने चाहिँ अन्तिम अन्तिम चाहिँ नै चरणमा चाहिँ पूर्णता पाउन लागेको भन्ने कुरा पनि यति बेला वडा अध्यक्षज्यूबाट हामीलाई जानकारी भएको छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साँच्चै सुन्दर यो बस पार्क यति बेला धमाधम कालोपत्री हुने काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ अगाडिको भवन देख्न सक्नुहुन्छ तपाईँहरूले, अगाडिको भवन निकै नै सुन्दर छ। लगभग अब भने चाहिँ अन्तिम चरणमा पुग्दै गर्दाखेरि चाहिँ निकै खुसीको खबर पनि छ। यो।
बस पार्कले, यो स्मार्ट बस पार्कले चाहिँ नि निकै नै राम्रो एउटा
यो बाउन्ड्री वाल, यो वाटर सप्लाई र फायर
ट्याङ्की होइन, यो रिजर्भ ट्याङ्की हाम्रो।
चर्चा यति बेला पाइ पनि राखेको छ, किनभने धरानमा यति सुविधा सम्पन्न बस पार्क बनिरहेको छ।
ल अहिले यहाँ सेप चाहिँ के छ? सेप त के पनि छैन।
यहाँ हामी देख्न सक्छौँ यो
यो रिजर्भ ट्याङ्की कुन?
यो चाहिँ फायरको ट्याङ्की, फायर फाइटिङको यो चाहिँ 24 घन्टा भरि हुन्छ, त्यो भरिएर यसमा आउँछ।
यो चाहिँ
यो चाहिँ वाटर सप्लाईको यहाँबाट बिल्डिङको माथि 30,000 लिटरका ट्याङ्कीहरू छ।
ए वेबसाइटमा 77 ऐन 2077 पाइन्छ।
रिजर्भ ट्याङ्की, यो बस पार्कलाई आवश्यक संरचना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
ऐन 2077 वेबसाइटमै छ, ऐनहरूमा हेर्दा
यसको ड्रेनेज सिस्टम चाहिँ सबै अन्डरग्राउन्ड छ अनि यो बिचको हामीले बजेट गरेको
यहाँ अहिले 2078
यो उताबाट यता आउँछ,
ठाउँ ठाउँ च्याम्बर जाँदैन, यहाँ त्यो ड्रेन त्यसो गरे पनि भयो।
त्यही छ। अनि हाम्रो यो चेम्बर चाहिँ यता स्टोरमा नि पाइन्छ, ड्रेनेज होइन।
त्यसकारण इभन बिल्डिङको छतको पानी पनि यिनीहरू अन्डरग्राउन्ड।
म आएपछि पनि गरौँला नत्र। स्टोरमा नि छ। यो चाहिँ
यो ठाउँ ठाउँ च्याम्बर छ, यो ड्रेनको पानीहरू च्याम्बरमा छिर्दै हरेक ठाउँबाट छिर्दै छिर्दै त्यो आउटलेटमा पुगेर बाहिर निस्किन्छ।
ए चेम्बर छिर्दै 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 ए ए हरेक ठाउँमा राख्नुभयो। त्यो चाहिँ हामीले चाहिँ त्यो उताबाट आएको ड्रेन चाहिँ यो बिचको चाहिँ बाटो के बाटो, त्यो जग्गा चाहिँ अर्कै व्यक्तिको उतापट्टि होइन,
यो बाटो हो बिचको बाटो, व्यक्तिगत
दर्शकबिन यति बेला धमाधम कालोपत्रे यो बस पार्कको चाहिँ नि धमाधम भइरहेको छ।
यो बसको
यहाँ माथि देख्न सक्छौँ हामी यो टोयलेट बाथरुम सायद केही हुनसक्छ यो संरचना।
एलओसीको यता फर्केर
यतापट्टि यतापट्टि
हजुर यो सेफ्टी
त्यहाँभित्र चाहिँ हाम्रो यतापट्टि साइडमा छ होइन, माथि तल कता के छ?
त्यही साइडमा
यो चाहिँ हामीले यसलाई फुल गरेको
यसमा
ए।
यो चाहिँ मार्केट टेक्निकल्ली हाफ पार्टिसन भए पनि हुन्छ, बिहानदेखि बेलुकासम्म चल्ने हो।
लगभग अब भने चाहिँ यो कालोपत्रे गर्ने क्रम पनि अन्तिम अन्तिम चरणमा यति बेला पुगेको हामी देख्न सक्छौँ। र दर्शकबिन यो भित्रको जति पनि संरचनाहरू छन् यी संरचनाहरू धमाधम यति बेला बनिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ वायरिङको काम, यो सीसीटीभी लगाउने काम, भित्र यो पार्टिसन गर्नुपर्ने कामहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण कामहरू
ल तपाईँहरूले दिएको रिपोर्ट राम्रो आउँछ।
ल ल।
स्मार्ट बस पार्कको काम कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ यति बेला हामी तपाईँहरूलाई अझ देखाउँछौँ। विशेष गरेर चाहिँ यहाँ पार्टिसन, यहाँ टिकट काउन्टरहरूको चाहिँ नै यो पार्टिसन गरिएको यहाँ हामी देख्न सक्छौँ। पुरा टिकट काउन्टर हो। पक्कै पनि यहाँनिर अन्य सामग्रीहरू चाहिँ नै लाउनु पर्ने यति बेला मैले देखिरहेको छु। धमाधम यति बेला वायरिङको कामहरू धमाधम भइरहेको रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो टाइलहरू लगाउने काम पनि यति बेला पुरै, त्यसै गरी यहाँ बत्तीहरू लाइटहरूको व्यवस्था गर्नको लागि पनि यति बेला निकै तीव्र गतिमा युद्ध स्तरमा भइरहेको यहाँ जानकारी गराउन चाहन्छु म। र अहिले कालोपत्रे धमाधम भइरहेको छ र अन्तिम अन्तिम चरणमा हामी देख्न सक्छौँ भने यो बाहिरपट्टिको यो जति पनि यात्रु हुनुहुन्छ उहाँहरूको लागि चाहिँ घाम अथवा पानी आउँदाखेरि चाहिँ नि यहाँनिर चाहिँ ओत लाग्नको लागि यो खालको एउटा ट्रसको व्यवस्था पनि गरिएको रहेछ। र त्यस पछाडि अगाडिपट्टिको तपाईँहरूले देख्न सक्नुहुन्छ निकै यो कलात्मक ढङ्गबाट चाहिँ यो खालको एउटा संरचना पनि यहाँ खडा गरिएको रहेछ। र मलाई लाग्छ यो पूर्वकै सुविधा सम्पन्न स्मार्ट बस पार्क यति बेला यहाँ धरानमा बनिरहेको छ। यो निकै लामो समयदेखि निर्माणाधीन अवस्थामा थियो, विविध कारणहरूले पनि बिचमा निर्माण सम्पन्न भइराख्न सकेको अवस्था थिएन। तर अब भने चाहिँ मलाई लाग्छ छिट्टै नै जहाँ चाहिँ भानुचोकमा अस्तव्यस्त ढङ्गबाट चाहिँ दुःखले चाहिँ बस पार्कहरू सञ्चालन गर्नुपर्ने स्थिति थियो, त्यो अवस्थादेखि चाहिँ अब भने चाहिँ मलाई लाग्छ मुक्त हुनुपर्ने यति बेला आएको छ। दर्शक महानुभाव, मलाई लाग्छ अब यो चाँडै नै जिम्मेवार निकायले चाहिँ स्थलगत रूपमा चाहिँ कडाभन्दा कडा अनुगमन गरेर निर्देशन गरेर चाहिँ नै छिटोभन्दा छिटो यो बनाउनु पर्ने स्थिति छ। त्यसैको लागि आज धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आएर चाहिँ यति बेला फर्किसक्नु भएको छ। र यसै साबिक वडा 8 नम्बर वडाका वडाध्यक्षज्यू धनबहादुर राई, जो उहाँ पनि भर्खरै स्थलगत रूपमा चाहिँ निरीक्षण गरेर अनुगमन गरेर यति बेला उहाँहरू गइसक्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ तल्लोपट्टिबाट चाहिँ बस यो बस पार्कमा इन भएर जुन तल्लोपट्टि तपाईँहरूले देखिरहनु भएको छ यो खाली ठाउँ चाहिँ इन भएर चाहिँ यसरी यहाँ पनि निकै सुन्दर बिचबिचमा चाहिँ संरचनाहरू खडा गरिएको छ। त्यहाँनिर बसहरूलाई चाहिँ कहाँ पार्किङ गर्ने, कहाँदेखि चाहिँ बसहरूलाई चाहिँ फेरि इन गरेको बसहरूलाई चाहिँ आउट गराउने भन्ने विषयमा चाहिँ माथि संरचना छ, त्यहाँबाट फेरि पुनः इन गर्न सकिने रहेछ। त्यो खालको एउटा संरचना यहाँ बनेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र साथसाथै अलिकति तपाईँहरूलाई म फुल फ्रेममा देखाउन चाहन्छु। दर्शकवृन्द, फुल फ्रेममा तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ वाइड लेन्समा यति बेला मैले तपाईँहरूलाई धरानमा बनिरहेको यो bus park, smart bus park, सुविधा सम्पन्न बस पार्कको चाहिँ नै दृश्य हो यो। बिचमा निकै सुन्दर सुन्दर संरचनाहरू राखिएको रहेछ। अझ माथि आकाशबाट हेर्दाखेरि अझ निकै नै सुन्दर देखिन्छ भन्नेमा हामी चाहिँ नै यो दृश्य हेर्दै गर्दा लाग्छ। र साथसाथै यहाँ चाहिँ अलिकति विवादित भएका कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अलिकति तल्लोपट्टिको भागमा चाहिँ यो बस पार्क जुन चाहिँ पूर्णता पाइराखेको छैन भन्ने लाग्छ, किनभने यो तल्लोपट्टि कम्पाउन्ड छैन र अहिले भित्र भवनको भित्रको काम पनि धमाधम भइराखेको छ भने बाहिरको कालोपत्री हुने काम पनि युद्ध स्तरमा तीव्र गतिमा भइराखेको छ। यो क्षेत्रबाट सायद मलाई लाग्छ इन हुन्छ भनेदेखि यसरी हुँदै यसरी हुँदै निश्चित ठाउँमा पक्कै पनि पार्किङ हुनेछ। ती पार्किङ एरियाहरू यो हुन सक्छन् या यो हुन सक्छ, त्यो आगामी दिनमा देखिने नै छ। र यो ट्याङ्कर देखिराख्नु भएको छ, यो ट्याङ्करको माथिल्लोपट्टिको भागबाट चाहिँ आउट बसहरू हुने मैले जानकारी पाएको छु। र यो खालको एउटा सुन्दर अत्यन्तै ठुलो धनराशि लगानी गरेर चाहिँ बस पार्क बनेको छ। नेपालको झन्डा जस्तो देखिने गरी यो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बिचमा मलाई लाग्छ यहाँनिर चाहिँ दुबो अथवा विभिन्न वृक्षहरूको चाहिँ नि वृक्षारोपण हुनेछ। अनि यो कम्पाउन्डको चाहिँ नि प्रकृति हेर्दाखेरि निकै सुन्दर बनाउनु भएको रहेछ। यसरी पोलहरू पनि छ। यसरी धमाधम विभिन्न चाहिँ नि मेसिनहरूले चाहिँ अहिले यो कालोपत्रीलाई माथिबाट थिच्ने काम अथवा दरिलो बन्दिलो बनाउनको लागि चाहिँ यति बेला भइराखेको छ। मलाई लाग्छ छिट्टै नै यो संरचनाले, यो स्मार्ट बस पार्कले चाहिँ पूर्णता पाउनेछ, पाउनु पनि पर्छ। यसरी बिचमा चाहिँ यो इन्टरलकहरूलाई लाउनको लागि सायद होला उहाँहरूले यो काम गरिराख्नु भएको छ। भित्रको जुन वायरिङ कामहरू गर्ने काम, यो टाइलहरू लगाउने काम यति बेला धमाधम भइराखेको रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि फ्यानहरू झुन्ड्याउने काम तीव्र गतिमा भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र साथसाथै म बाहिरपट्टिबाट पनि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यसरी यहाँ टाइल लगाउने काम धमाधम भइराखेको छ। र साथसाथै यो चाहिँ अगाडि फ्रन्ट बेसको चाहिँ नै म तपाईँहरूलाई देखाउँछु। यहाँ विभिन्न टाइलहरू चाहिँ नि यहाँनिर ब्लकहरू हामी यहाँ देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ धरान बस टर्मिनल भनेर लेखिएको छ अत्यन्तै ठुलो बोर्डमा, साँच्चै सुन्दर बोर्ड, युनिक एक्स्ट्रा राखिएको रहेछ। एसीहरू पनि सबै फिट धमाधम भइराखेको रहेछ। र अगाडिपट्टिको भागलाई यहाँ हामी देख्न सक्छौँ निकै सुन्दर रङले चाहिँ यति बेला पेन्टिङ गरिसकिएको छ। र भित्रपट्टिको काम गर्ने काम धमाधम भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
भन्दै म दिपेश स्याम्पू अहिलेलाई भने चाहिँ यहाँबाट तपाईँहरूको माझमा बाट चाहिँ ओझेल हुन चाहन्छु। जय धरान।